नमस्कार, मेरो फेसबुक लाइभमा स्वागत छ। आज बिहानै मैले एउटा एकदमै महत्त्वपूर्ण लाइभ लिएर आएको छु। मसँग एकजना बहिनी हुनुहुन्छ सृष्टि श्रेष्ठ। उहाँको विशेष आज एक लाइभ लिएर आएको छु, एकचोटी सबैले हेरिदिनु होला। मसँग बहिनी हुनुहुन्छ, तपाईँले हिँडेको चाहिँ यता जानु पर्यो है त। उहाँको चाहिँ 11 वर्षको उमेरमा एउटा खुट्टा काटिएको थियो। विविध कुराकानी छ आज उहाँ काठमाडौँको उहाँको समस्या, काठमाडौँमा झेल्नु परेको विभिन्न अवस्थाहरू आज मैले मेरो फेसबुक लाइभ अनि तातो खबर हेर्ने सम्पूर्ण दर्शकको निमित्त मैले देखाउँदैछु। सृष्टि श्रेष्ठ हुनुहुन्छ, उहाँको यसै सेरोफेरोमा छ आजको लाइभ, सबैले हेरिदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ, अझ धेरै नेपालीसम्म पुर्याउनको लागि यो भिडियो सेयर गरिदिन म अनुरोध गर्दछु। यताभित्र जानु पऱ्यो है त, पक्नु है त, मै बोलाउँछु। हुन्छ हुन्छ, चप्पल लगाएरै आयो हुन्छ। यहाँनिर बस्नु पऱ्यो है त। ल अब फेसबुक लाइभ यताबाट गरौँ है त। नमस्कार, मेरो फेसबुक लाइभमा म भाग्य न्यौपाने उपस्थित भएको छु। मसँग हुनुहुन्छ सृष्टि श्रेष्ठ है त। सबैलाई नमस्कार गरिदिनु पऱ्यो है त।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। हजुर नि।
एकदमै मेरो एकदमै ठिक छ। उहाँको एकदमै काठमाडौँमा उहाँ अहिले पढ्दै हुनुहुन्छ, एउटा खुट्टा उहाँको काटिएको छ, विभिन्न अवस्था एकदमै नाजुक रहेछ। त्यस कारणले धेरैचोटि मलाई पनि कल गर्नुभएको थियो, तर मैले लाइभ गर्न भन्ने पाएको थिइनँ। उहाँको इन्टरभ्यू लिएको थिएँ, तर कारणवश त्यो मेमोरीमा प्रब्लम आएको कारणले मैले तातो खबरमा उक्त भिडियो देखाउन पाइनँ। आज फेसबुक लाइभमा आएको छु। सृष्टि श्रेष्ठको काठमाडौँको पीडा, उहाँले जीवनमा भोग्नुभएको विभिन्न पीडाहरू आज मैले प्रस्तुत गर्दैछु। विभिन्न नेपालीमा उहाँले अहिलेसम्म कुनै त्यस्तो अफरहरू पाउनुभएको छैन, कुनै त्यस्तो सुविधाहरू पाउनुभएको छैन। अपाङ्ग भत्ता पनि उहाँको एकदमै नाजुक रहेछ। उहाँले काठमाडौँमा विभिन्न समस्याहरू झेल्नुभएको छ, जस्तै यहाँ गाडीमा झेल्नुभएको छ, यहाँको महँगीमा पारिवारिक अवस्था पनि एकदमै नाजुक रहेछ। यसै सेरोफेरोमा छ। अहिले पढाइ चाहिँ कहाँ पुऱ्याउनु भयो नि?
अहिले 12 क्लासमा, 12 पढ्दैछु।
तपाईँ एकदमै राम्रो डान्स पनि गर्नुहुन्छ है, तपाईँ डान्सको अवसरको खोजीमा पनि हुनुहुन्छ। खुट्टा काटिएको चाहिँ कति वर्ष भयो?
6 वर्ष जति भयो।
6 वर्ष भयो है। कति वर्षको उमेरमा तपाईँको खुट्टा काटिएको थियो?
मेरो 11 वर्षको उमेरमा।
11 वर्षको उमेरमा काटिएको थियो है।
हजुर हजुर।
अहिले कति 16-17 पुग्नु भएछ है। पढाइ कस्तो चलिरहेछ?
पढाइ राम्रै चलिरहेको छ।
अहिले बाबा त नेपाल, तपाईँको बुवा पहिले तपाईँको खुट्टा काटिएपछि ऋण लागेर विदेश जानुभएको थियो है।
हजुर।
अहिले नेपाल आइसक्नुभयो?
आइसक्नुभयो, 1 वर्ष जति भयो नेपाल आउनु भएको।
अहिले के छ घरको अवस्था?
अहिले चाहिँ पहिला चाहिँ ऋणहरू थियो अनि घर पनि ब्याङ्कमा थियो। अहिले चाहिँ बाबा 5 वर्ष विदेश बस्नुभयो, त्यही ऋण नेपालबाट केही सहयोग नमिलेर अनि 5 वर्ष विदेश बस्नु भएपछि आउनुभयो। अनि त्यही 5 वर्ष विदेश बस्दाखेरि अब त्यो घर ब्याङ्कबाट निकालेर अनि ऋणहरू तिर्नु भएको थियो। अहिले चाहिँ ठिकै छ, तर अब घरमा 6 जना परिवार छौँ अनि कमाउने भनेको त्यही ड्याडी मात्रै हो। अनि
अहिले बाबा सेक्युरिटी गार्ड गर्नुहुन्छ है। कुन ब्याङ्कमा?
हजुर, सिद्धार्थ ब्याङ्कमा।
सिद्धार्थ ब्याङ्कमा है। अनि तपाईँले नेपाल सरकारबाट अपाङ्ग भत्ता मिल्छ भन्छ नि, त्यसमा तपाईँको चाहिँ के छ?
हजुर। क ख ग हुन्छ मेरो चाहिँ। अब यस्तो देखिदेखि एउटा खुट्टा पनि न, एउटा खुट्टा छैन मेरो, त्यो देखिदेखि पनि मलाई ग, मेरो ग बनाइदियो अपाङ्ग भत्ता।
महिनाको कति आउँछ?
पहिला त 300 आउँथ्यो, अहिले मलाई थाहा छैन।
अहिले लिन पनि जानुभएको छैन क्या?
त्यस्तै भनौँ अब भत्ता भने त्यही मेरो पढाइहरूमा अब यता म बस्छु, त्यही 300 महिनामा पहिला 300 आउँथ्यो, त्यतिले त के हुन्थ्यो। अनि मैले अनि मम्मीले नै उ गरेर मलाई पठाइदिनु हुन्थ्यो, त्यही भएर मलाई त्यो चाहिँ थाहा छैन।
त्यो चाहिँ थाहा छैन है। मेरो फेसबुक लाइभ हेर्ने सम्पूर्णसँग उहाँको यो भिडियो सम्पूर्ण नेपालीसम्म पुगोस्, तपाईँले सेयर गरेर साथ दिनुहोला। बहिनीलाई अहिले धेरै सहयोगको खाँचो छ। उहाँलाई काठमाडौँमा बस्न एकदमै नाजुक रहेछ। उहाँको यो अवस्थालाई मैले तपाईँहरू सामु पुर्याएको छु। तपाईँहरूले अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। कुनै त्यस्ता सहयोगी संस्थासम्म पुगोस्। उहाँलाई नेपाल सरकारबाट त्यति राम्रो सुविधा भएको रहेन रहेछ। आफैले धेरै गुनासो गर्नुभएको थियो, मलाई महिनाको 300 आउँछ, मलाई बाँच्न काठमाडौँमा रहन यो कुनै पनि अवस्थामा छैन। तपाईँ उहाँलाई स्कुल कलेजमा पनि त्यति छुट छैन भन्ने कुरा आएको छ। के कस्तो छ म बाँकी कुराकानी गर्छु, तर यो भिडियो ती व्यक्तिहरू, ती महान व्यक्तिहरूसम्म पुगोस् जसको मन चाहिँ बहिनीलाई सहयोग गर्ने, त्यस्तासम्म पुर्याइदिनको लागि तपाईँले मेरो फेसबुक लाइभमा विगतमा जसरी सेयर गरिदिनु भएको छ, आजको दिनमा पनि सृष्टि बहिनीको यो एकदमै बिजोग अवस्था छ। उहाँको एउटा स्ट्याटस हेरेर पनि मैले एकदमै मन दुखेको थियो, किनकि धेरै नै काठमाडौँमा एकदमै समस्यामै गुज्रिनु भएको रहेछ। उक्त समस्याको समाधान गर्नको लागि अब हामी सबै नेपालीले उहाँलाई सहयोग गर्नुपर्छ। एकदमै राम्रो डान्स गर्ने हुनुहुन्छ, डान्समा पनि उहाँले अफर गर्दै हुनुहुन्छ, कतैले मलाई कन्सर्टमा कतै प्रोग्राममा बोलाइयो भने मैले त्यहीँबाट पनि आफ्नो जीवन चलाउने पैसा केही बचाउन कि भन्दै हुनुहुन्छ। तपाईँ नाच्न चाहिँ कस्तो नाच्नुहुन्छ नि?
अब ठिकै नाच्छु, अरूले चाहिँ राम्रो नाच्छ भनेर भन्नुहुन्छ।
के छ पछिको चाहना? खुट्टा तपाईँको जब खुट्टा काटियो नि त्यो अगाडि नै तपाईँ म डान्सर बन्छु, डान्स गर्ने बन्छु भन्ने सपना थियो?
पहिले सानैदेखि थियो।
कति 11 वर्षको उमेरमा तपाईँको के रोगको कारणले खुट्टा काटिएको थियो?
मेरो बोन क्यान्सर।
बोन क्यान्सर है।
हजुर।
नेपालमा उपचार गराउनु भयो कि भारतमा?
पहिला त नेपालमै देखाएको, अनि हाम्रै गाउँमा देखाउँदाखेरि त्यहाँबाट अलिकति 3 महिना जति लाग्यो। अनि त्यसपछि 3 महिनापछि अनि थाहा भयो। अनि यता यो भरतपुर क्यान्सर हस्पिटल पठाइएपछि त्यहाँ चेकअप गराए एक हप्ता लाग्यो। अनि सबै देखाएपछि क्यान्सरै रहेछ, खुट्टा काट्नै पर्छ भनेर भन्नुभयो। अनि अब कति दिन खुट्टा काटेर पनि कति दिन बचाउँछौँ हामी त्यो थाहा छैन भनेर भन्नुभयो। त्यसपछि अनि हामीले खुट्टा पनि बचाउन चाहेको हो अनि आफ्नो ज्यान पनि बचाउन चाहेको हो।
हजुर
त्यसैले हामीले सोध्यौँ कहाँ हुन्छ भनेर, उहाँले एउटा जापानको कुन हस्पिटलमा थियो, अब त्यहाँ जान त हामी सक्दैनौँ।
सक्दैन। हजुर
अनि अर्को टाटा हस्पिटल भन्नुभएको थियो, अब त्यति मात्रै भन्नुभयो। अनि उहाँहरू पनि अब बिजी हुनुहुन्थ्यो के हुनुहुन्थ्यो त्यति मात्रै भन्नुभयो। अनि पछि हामीले आफै सर्च गऱ्यौँ टाटा हस्पिटल कहाँ रहेछ भनेर। अनि मुम्बई भन्ने ठाउँमा हजुर टाटा मेमोरियल क्यान्सर हस्पिटल रहेछ।
मुम्बईमा। हजुर
फुल फर्म चाहिँ उहाँ टाटा हस्पिटल मात्रै होइन, टाटा मेमोरियल क्यान्सर हस्पिटल रहेछ। अनि मुम्बईमा रहेछ।
हजुर
हामी त्यहाँ गयौँ। त्यहाँ गएर 1 महिना जति मेरो एक्सरेहरू यस्तो चेकअपहरू नै भयो। अनि त्यसपछि उहाँहरूले के भन्नुभयो भनेदेखि ल हामी ठिक पार्छौँ भनेर भन्नुभयो। अनि मेरो दबाई स्टार्ट भयो, केमोहरू स्टार्ट भयो। त्यसपछि अनि केमोहरू स्टार्ट भएपछि 4 महिनामा 4वटा केमो लाग्यो। अनि त्यसपछि 4 महिनामा 4वटा केमो लागेपछि फेरि मेरो एमआरआईहरू सबै गरेर हेर्दाखेरि अनि मेरो क्यान्सर चाहिँ मेरो नसामा पुग्न लागिसकेको थियो।
पुगिसकेको थियो है।
अनि त्यसै कारणले खुट्टा काट्नै पर्छ भन्नुभयो, किनकि यदि खुट्टा काटेन भने त्यो नसामा छुएर पुरै बडीमा फैलिन सक्छ। अनि त्यही भएर
जस्तै अहिले तपाईँलाई काठमाडौँमा धेरै समस्या छ है, सबै सामु भन्न गाह्रो भएको छ होइन त? तपाईँ काठमाडौँमा के के समस्या विशेष चाहिँ भोग्नु भएको छ अहिले चाहिँ?
अब कतै गाडी कतै जानु पऱ्यो भने सबै गाडीले रोक्दैन, अनि गाडीहरू पनि भिडभिड हुन्छ। अब त्यो अशक्त सिट लेखेको सिटमा पनि अब कोही मान्छे बस्छ भने हतपत उठ्नै मान्नुहुन्न। हामी देखि देखि पनि अनि भन्नुपर्छ उठ्नु उठ्नु भनेर।
हजुर
यसरी अरूले त्यो जुन गाडीमा खलासीहरू बस्नुहुन्छ उहाँले त्यो अशक्त सिट हो उठ्नु भनेपछि मात्रै उठ्नुहुन्छ, त्यसरी देखि देखि चाहिँ उठ्नु हुँदैन।
कलेजबाट तपाईँको कतिको फ्री छ, कस्तो छ कलेजबाट?
डिस्काउन्ट चाहिँ छ, त्यस्तो फ्री चाहिँ दिने। अब
यो उहाँको अवस्था एकदमै नाजुक लागेर मैले यो फेसबुक लाइभ तपाईँहरू सामु पुर्याएको छु। मेरो फेसबुकबाट तपाईँले यो भिडियो सहयोगी मनसम्म पुर्याइदिनु होला, किनकि उहाँको काठमाडौँमा हामी जस्ता मान्छेलाई त यो काठमाडौँको महँगी, हामीले काम गरेरै खान सक्नेहरूलाई त यहाँनिर बस्न सक्ने अवस्था छैन। एकदमै दुःख छ यहाँको रोड हिँड्नको लागि पनि बाटोको समस्या छ, गाडीमा चढ्नको लागि पनि उहाँलाई धेरै नै गाह्रो छ, किनकि गाडीले रोकिदिँदैन भनेर धेरै समस्या छ। सृष्टि बहिनीलाई अब तपाईँ हामी सबै नेपालीले साथ सपोर्ट गर्नुपर्छ, किनकि उहाँ डान्स उहाँको इच्छै भनेको म पढेर केही गर्छु र डान्स गरेर आफ्नो खुट्टामा आफै उभिन्छु र परिवारको अवस्थालाई सुधार्छु। उहाँको पारिवारिक अवस्था पनि एकदमै एकदमै अवस्था नाजुक रहेछ। त्यसकारणले काठमाडौँमा उहाँलाई एकदमै गाह्रो भएको कारणले सहयोगी मनसम्म यो भिडियो पुर्याउनको निमित्त मैले फेसबुक लाइभ गरेको छु। आशा छ तपाईँहरू धेरै नेपालीसम्म पुर्याइदिनु भयो, फेसबुकभरि फैलियो भने उहाँको नेपाल सरकारबाट पनि केही राहत मिल्थ्यो कि, किनकि उहाँलाई महिनाको 300 मात्रै दिइएको रहेछ। अहिले उहाँको सुधार खुट्टामा सुधार हुँदैन, किनकि उहाँको खुट्टै काटिएको छ। त्यसकारणले नेपाल सरकारबाट केही राम्रो हुन्थ्यो कि, स्कुलबाट पनि कलेजबाट पनि डिस्काउन्ट मिल्थ्यो कि, यसै सेरोफेरोमा छ। तपाईँहरूले सेयर गरेर सकेसम्म धेरै नेपालीसम्म पुर्याइदिन म आग्रह गर्छु। तपाईँ आफैले पनि भनिदिनु पर्यो होला, तपाईँलाई धेरै सहयोगको खाँचो छ है, त्यो पनि भनिदिनु पर्यो है।
हजुर, मलाई सहयोगको खाँचो छ। मैले एक्लैले गरेर केही पनि हुँदैन। अब जसले मलाई हेरिरहनु भएको छ उहाँहरूले सहयोग गरिदिनु भयो भने मेरो लागि राम्रो हुन्थ्यो। अगाडि गएर मैले केही गर्न सक्थेँ, केही बन्न सक्थेँ। मलाई अब कतैबाट मेरो लागि डान्सको लागि पनि कतैबाट प्लेटफर्म मिलेको, कुनै प्रोग्रामहरूमा केही अवसर मिले मेरो लागि राम्रो हुन्थ्यो। अब जति पनि मेरो मम्मी बाबाले गर्नुभएको छ मेरो लागि, म उहाँहरूको लागि पनि गर्न चाहन्छु पछि गएर। हजुरहरूको हातमा छ, केही अवसर मिल्यो भने मेरो लागि धेरै राम्रो हुन्थ्यो। म अगाडि बढेर म हजुरहरूलाई पनि केही गरेर देखाउँथेँ अनि हजुरहरूलाई पनि खुसी लाग्थ्यो कि मैले यसलाई हेल्प गरेको थिएँ, यसले मेरो लागि के, यसलाई मैले हेल्प गरेको थिएँ, यसले केही गरेर देखाएछ भन्ने जस्तो लाग्छ।
त्यही हो, तपाईँ आग्रह गर्नु पर्यो। सबै चाहिँ धेरै फेसबुक लाइभ हेर्दै हुनुहुन्छ, भरेसम्ममा धेरै नेपालीसम्म पुग्छ। तपाईँले सेयर गरेर सहयोगी मनसम्म मेरो भिडियो पुर्याइदिनु होला, किनकि मेरो अवस्था अहिले काठमाडौँमा एकदमै एकदमै अवस्था नाजुकै छ। त्यस कारणले म यो सबै सबै तपाईँहरूसँग हात जोड्न बिन्ती भएको छु, किनकि पुगेको भए त कसैलाई पनि रहर हुँदैन थियो, नपुगेरै हो यो सब गर्ने भनेको। तपाईँले आग्रह गर्नु पर्यो है त।
जसले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई म हात जोडेर बिन्ती गर्छु कि सबैजनाले यो भिडियो सेयर गरिदिनु होला, सहयोगी मनबाट पुऱ्याइदिनु होला, मेरो सहयोग गरिदिनु होला।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर
अब स्कुलको पढाइ चाहिँ कस्तो छ त्यो पनि गरौँ न है। तपाईँलाई अहिले म डान्स गर्न लाएँ भने गर्नुहुन्छ कि गर्नुहुन्न? बिना गीत चाहिँ गर्नुहुन्छ?
गर्छु।
त्यो फेसबुक लाइभ हेर्नेले उहाँले एकछिनमा डान्स पनि गर्नुहुनेछ। उहाँको डान्स एकदमै राम्रो गर्नुहुन्छ, मैले त देखिसकेको छु। अब पालो तपाईँको देख्ने, म बिना गीत यसो एक दुईवटा स्टेप गर्न लाउँछु, किनकि खुट्टा छैन भन्दै पनि अब सबथोक हुँदैन। उहाँ जस्ताले म सक्छु, म डान्स गरेरै यो क्षेत्रको लागि म मेरो परिवारलाई पाल्न सक्छु भनेर उहाँले काठमाडौँ प्रवेश गर्नुभएको छ। हुन त खुट्टा हुनेहरूको लागि त काठमाडौँ आउन समस्या छ, काठमाडौँ बाहिरबाट उहाँले म केही गर्न सक्छु यही काठमाडौँभित्र भनेर प्रवेश गर्नुभएको छ। तर अवस्था अलिकति गाह्रो भएको कारणले तपाईँहरू सामु यो फेसबुक लाइभमा मैले प्रस्तुत गरेको छु। तपाईँको पढाइ चाहिँ सोध्नु पर्यो, पढाइ कस्तो छ?
पढाइ राम्रै चलिरहेको छ।
जस्तै तपाईँको अब अलिकति गाउँघरमा चाहिँ खुट्टा काटिसकेपछिको अवस्था र काट्नु अगाडिको अवस्थामा तपाईँलाई हेर्ने नजर मान्छेको के फरक पायो?
अब त्यसमा त फरक नै हुन्छ, किनकि सधैँ मान्छेको त कुरा काटिन्छ भनेदेखि अब मेरो त त्यतिखेर एउटा खुट्टा थिएन अनि कुरा काटिन्थ्यो, यसको एउटा खुट्टा छैन, यसले के चाहिँ गर्न सक्छ र, केही पनि गर्न सक्दैन। अब त्यो चाहिँ मलाई त्यसरी डाइरेक्टली नभने पनि कतै अरूलाई भनेर अनि त्यो कुरा चाहिँ मेरो मम्मी बाबाबाट पुग्थ्यो। अनि त्यो कुराले मम्मी बाबा पनि धेरै टेन्सनमा बस्नुहुन्थ्यो अनि रुनुहुन्थ्यो। अब त्यतिखेरको अवस्था त धेरै नराम्रो थियो।
जस्तै तपाईँको खुट्टा काट्दा ऋण लागेको कुरा चाहिँ बाबा कुन देश गएर चाहिँ त्यो ऋण तिर्नुभयो?
बाबा मलेसिया जानुभएको हो, 5 वर्ष मलेसिया बस्नुभएको।
अहिले चाहिँ नेपालमा आउनुभयो होइन, ब्याङ्कमा काम गर्दै हुनुहुन्छ। तपाईँभन्दा मुनि हो कि परिवारका सदस्यहरू अन्य जस्तै भाइ बहिनी हो कि दिदी दाईहरू हुनुहुन्छ?
एउटा भाइ हो।
एउटा भाइ हो, उहाँहरू सबै पढ्दै हो?
हजुर। भाइ पढ्दैछ।
पढ्दैछ।
हजुर।
के भन्नु, अब काठमाडौँ जाने बेलामा चाहिँ आमाले छोरी, अब बुवाले छोरी अब तिमी काठमाडौँ नजाऊ, यतै छेउकै स्कुलमा पढ, किनकि त्यहाँ गाह्रो पर्छ, त्यही माथि तिम्रो खुट्टा पनि छैन भनेर यसरी सम्झाउनु भयो कि भएन?
सम्झाउनु भएको थियो, तिमी दिल्ली त काठमाडौँ नजा, यतै पढ, अब काठमाडौँ गयो भने धेरै त्यहाँ बस्न पनि गाह्रो हुन्छ, पैसाहरू पनि धेरै खर्च हुन्छ, यसरी भन्नुभएको थियो।
हजुर।
अनि यी स्कुलमा यी गाउँकै कलेजमा पढ भन्नुभएको थियो। अनि मैले चाहिँ के भनेदेखि ठाउँमा पढ्यो भने ठाउँमै पढे जस्तो हुन्छ, त्यहाँ गएर पढ्यो भने मैले केही गर्न सक्छु अनि आफ्नो करियरलाई पनि अगाडि बढाउन सक्छु जे भए पनि। अनि त्यो मैले त्यति भनेपछि अनि पछि गएर म केही गरेर देखाउँछु त्यस्तो भनेपछि ड्याडीले ल मेरो खुसीको लागि हुन्छ, ल तँलाई जसरी सजिलो लाग्छ त्यस्तै गर भनेर भन्नुभयो।
जस्तै अहिले तपाईँको अब यहाँको खर्चहरू जुन सबै सिसिआरसीमा पढ्नुभएको छ, त्यहाँ महँगो कलेजै हो त्यो पनि है, तपाईँको खर्चहरू जुटाउन त बुवाको पैसाले त गाह्रो भएको छ है अहिले।
गाह्रै भएको छ घरमा, अब कमाउनु भनेको एकजना हो, त्यो घरमा खानेकुरा पनि सबै त्यही पैसाले हो। अनि मलाई यहाँ बस्नलाई पढाउन पनि त्यही पैसाले हो।
जस्तै काठमाडौँ आइसकेपछि यो तपाईँको अवस्था दुःख देखिसकेपछि बुवाले तपाईँ अहिले एकदमै दुःखमा हुनुहुन्छ, बुवा आमाले चाहिँ घरै आइज अब यतै पढ भनेर भन्नुभएको छ कि छैन?
छैन त्यस्तो चाहिँ किनकि मेरो सपना थियो नि यता पढेर केही गर्ने।
त्यस्तो चाहिँ छैन है,
अनि अब यो मैले डान्स गर्छु, उहाँहरूलाई पनि थाहा, उहाँले सपोर्ट गर्नुहुन्छ। मैले भने म यसबाट पनि म केही गर्छु भनेर भनेपछि उहाँहरूले त्यस्तो घर आइज चाहिँ भन्नुभएको छैन। अब मेरो कुरा पुरा गर्नलाई उहाँहरूले ल म मेरै लागि दुःख गरिरहनु भएको छ, म तेरै लागि भए पनि दुःख गर्छु, राम्रोसँगले पढ्नु त्यस्तै भनेर सपोर्ट चाहिँ गर्नु।
त्यस्तै भन्नु। जस्तै मेरो फेसबुक लाइभ हेर्नेलाई फेरि पनि म धेरैलाई आग्रह गर्न चाहन्छु, धेरैले लाइभ हेर्नुभएको छ, कुन देशबाट हेर्दै हुनुहुन्छ उक्त देश कमेन्ट गरिदिनु होला। बहिनीको लागि तपाईँले एक शब्द लेखिदिनु होला कमेन्टमा, किनकि तपाईँको कमेन्ट पनि उहाँको भोलिको लागि अझ प्रेरणादायी बन्नेछ। सेयर गरेर धेरै सहयोगी मनसम्म पुर्याइदिनु होला। उहाँको यो भिडियो फेसबुक युट्युबभरि फरियोस्। तातो खबर हेर्ने दर्शकहरूले विगतमा मेरा जसरी लाइभहरू, मेरो फेसबुक लाइभहरू तपाईँले सेयर गरिदिनु भएको छ। आज बहिनी सृष्टि श्रेष्ठ जसको 11 वर्षकै उमेरमा बोन क्यान्सरबाट खुट्टा काटिएको थियो, उहाँको समस्या अहिले काठमाडौँमा विभिन्न समस्याबाट उहाँ गुज्रिनु भएको छ। राम्रो डान्स गर्न सक्ने उहाँको डान्स पनि म एकैछिनमा यही लाइभमा देखाउने छु, थोरै नाचेर देखाउनु हुनेछ, के कस्तो नाच्नुहुन्छ एकचोटि सबैले त्यो पनि हेरिदिनु होला। सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। नेपालीहरू धेरै सहयोग गर्नुहुन्छ, विगतका मेरो फेसबुक लाइभ हेरेर पनि जस्तै धेरैलाई सहयोग गरिदिनु भएको छ। बहिनीलाई तपाईँहरूको सहयोग साथ सपोर्ट होस्, किनकि उहाँले भोलि यो देशको नाम विश्व सामु चिनाउने कोसिस गर्नुहुनेछ, किनकि खुट्टा नभए पनि राम्रो डान्स गर्न सक्नुहुन्छ। विभिन्न सपना बोकेर काठमाडौँ आउनुभएको छ, उहाँका सपनाहरू सबै पुरा गर्न अब हामी सबैले साथ सपोर्ट दिनुपर्छ। अब तपाईँको डान्स हेर्नुपर्छ अनि बाँकी कुराकानी गर्नुपर्छ जस्तो लाग्यो है। आफै उभिन सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छु।
जस्तो सक्नुहुन्छ है। अब म खिच्छु, तपाईँ नाच्नु है, अलिअलि हुन्छ। ल कस्तो नाच्नुहुन्छ है त? जुनै गीतमा पनि यसो स्टेप गर्दै मात्रै हुन्छ है त। हिँड्न चाहिँ एउटा खुट्टाबाट सक्नुहुन्छ कि सक्नुहुन्न?
सकिँदैन।
सक्नुहुन्न, डान्स चाहिँ गर्न सक्नुहुन्छ है। डान्स गरिदिनु न त है त।
जुनैमा नाचे पनि हुन्छ यो गीतमा भनेर त्यही स्टाइलमा।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, देउसी चढाउँदै लगाइदिउला चोखो बियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, देउसी चढाउँदै लगाइदिउला चोखो बियार।
अर्को कुनैमा यसो यसो नाच्दै मात्रै गर्दा हुन्छ, किनकि गाह्रो हुन्छ कि हुँदैन तपाईँलाई नाच्नको लागि चाहिँ?
हुँदैन एकैछिनमा।
ए हुन्छ हुन्छ। फेसबुक लाइभ हेर्नुहुने सम्पूर्ण दर्शकहरू मसँग हुनुहुन्छ एकदमै दुःख अवस्थामा, काठमाडौँमा उहाँको अवस्था एकदमै दुःख रहेछ। त्यसै क्रममा मैले यो मेरो फेसबुक लाइभमा तपाईँहरू सामु एउटा आग्रह गर्न चाहन्छु। नेपाल सरकारबाट पनि उहाँलाई महिनाको 300 मात्रै मिलेको छ अरे। काठमाडौँको महँगी बुवाको कमाइले धान्न नसकेपछि मैले यो फेसबुक लाइभमा तपाईँहरू सामु रिक्वेस्ट गरेको छु, यो भिडियो सहयोगी मनसम्म पुगोस्, तपाईँहरूले सेयर गरिदिन म आग्रह गर्छु, किनकि तपाईँले सेयर गरिदिनु भयो भने यो भिडियो सहयोगी मनसम्म पुग्नेछ। मेरो भाग्य न्यौपाने तातो खबरमा विगतमा तपाईँले जसरी भिडियोहरू सेयर गर्नुभयो म आग्रह गर्छु आजको भिडियो पनि सेयर गरिदिनु होला। बहिनीले नाचेको के कस्तो छ, किनकि उहाँले एउटा खुट्टा नभए पनि नाच्नुहुन्छ, उहाँको नाच्ने अर्को म पनि देखाउने छु। के कस्तो लाग्यो उहाँको यो भिडियो एकचोटि सबैले सेयर गरेर बहिनीलाई तपाईँका दुई शब्द लेखिदिनु होला। अर्को कुनै गीतमा नाच्नको लागि रेडी हुनुहुन्छ? हजुर, कुनमा? गीत बजाए पनि हुन्छ, जुनै बजाए पनि हुन्छ। सृष्टि, हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर लालगढ धनुषा जिल्ला।
ए धन, ल हुन्छ, लालीगढ जान्छु। नाच्दै हुन्छ है त, त्यही राख्दा हुन्छ।
आवाज
हुन्छ
कोही
हुन्छ हुन्छ हुन्छ, धेरै गाह्रो पनि भइसक्यो त, बस्नु होला है त, किनकि यसरी एक्लै हिँड्न चाहिँ कतिको हिँड्न सक्नुहुन्छ बाहिर बाटोमा तपाईँ?
म एक्लै नै हिँड्छु।
हिँड्न सक्नुहुन्छ है?
हजुर।
कति कति बेरसम्म हिँड्दा त धेरै गाह्रो पर्छ होला नि है, एउटा खुट्टा नभइसकेपछि हिँड्न त
होइन, पहिला चाहिँ गाह्रो हुन्थ्यो, अहिले बानी परिसक्यो।
बानी परिसक्यो है। अब तपाईँले सहयोगकै आशा गर्नु होला, कुनैले तपाईँलाई फ्रीमा डान्स सिकाइन्छु भनेर अफर गर्नुभयो भने चाहिँ तपाईँ कसैले म बहिनी तिमीलाई डान्स सिकाउनको लागि सहयोग गर्छु भन्नु भने सिक्न त तयार हुनुहुन्छ होला नि है?
त्यो त मेरो लागि धेरै राम्रो कुरा हो नि, कसैले अब मलाई फ्रीमा डान्स सिकाउनुहुन्छ भनेदेखि त सिकिहाल्छु।
धेरै तपाईँको लागि त्यो धेरै खुसी है। जस्तै काठमाडौँमा तपाईँको बसाइको बेलामा चाहिँ को कोले साथ दिनुभएको छ यहाँनिर चाहिँ?
यहाँ मेरो मम्मी बाबाले नै हो।
बाँकी एकजनाले पनि अहिलेसम्म सहयोग चाहिँ पाउनु भएको छैन है?
सहयोग पाएको छु एक दुईजनाबाट।
एक दुईजनाबाट पाउनु।
जब मैले डान्स भिडियो हालेँ अनि आफ्नो बारेमा
अवस्थालाई तपाईँले हेरिसक्नु भएको छ। उहाँका सबै कुराहरू मैले क्यामेरामा देखाउन सकिनँ होला, सबै कुराहरू सोध्न सकिनँ होला, किनकि उहाँको स्ट्याटस चाहिँ मैले हेरेको चाहिँ एकदमै त्यहाँ चाहिँ दुःखदायी थियो। उहाँले सहयोग माग्नका लागि सबैसँग हात जोडेर त्यहाँ अनुरोध गर्नुभएको कुराहरू मैले देखेको थिएँ। यसै क्रममा मैले यो फेसबुक लाइभ लिएको छु। बहिनीको खुट्टा काटेको पनि 5-6 वर्ष भएको रहेछ, तर गाउँमै पढ भन्दा भन्दै काठमाडौँमा केही गरेर देखाउँछु भनेर, यो जीवनमा केही न केही गर्छु भनेर उहाँ काठमाडौँ प्रवेश गर्नुभएको छ। पढाइ सँगसँगै डान्स गर्ने उहाँको ठुलो सपना छ, तर कतैबाट डान्सको स्टेज सो पाउनुभयो भने, कतैबाट चाहिँ कार्यक्रममा उहाँलाई बोलाउनु भयो भने एकदमै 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 ठुलो राहत मिल्ने थियो। एकदमै राहत मिल्ने थियो। तपाईँहरू सबै कमेन्ट गर्दै जानु होला, तपाईँहरूको कमेन्ट पनि धेरै नै पढ्नुपर्नेछ। अरू दर्शकहरू अझै धेरैलाई चाहिँ तपाईँको हुन्छ नि त आगामी दिनका कामहरू, जस्तै सोच त मान्छेले धेरै सपना बोक्छ नि, अन्य अन्य धेरै काम चाहिँ के के गर्ने सोच छ तपाईँको?
हजुर मेरो अब मैले पढाइ साथसाथ डान्सलाई पनि अगाडि बढाउने, अनि पढेर पनि केही जबहरू गर्ने, केही गर्ने, डान्स मात्रै होइन पढेर पनि केही जबहरू गर्ने, त्यसबाट सक्सेस हुने, त्यसबाट पनि डान्सबाट पनि सक्सेस हुने, केही गरेर देखाउने।
हजुर।
अनि जति मेरो मम्मी बाबाले मेरो लागि दुःख गर्नुभएको छ, अब त्यत्रो पैसा त्यत्रो मेरो लागि खर्च गरेर त्यत्रो ब्याङ्क घर ब्याङ्कमा राखेर त्यस्तोसम्म गर्नुभएको छ मेरो लागि, त्यति दुःख भयो। अब अहिलेसम्म पनि अहिले ड्याडी 45 यस्तो भइसक्नुभयो, त्यही पनि मेरै लागि भनेर यति दुःख गरेर काम गरिरहनु भएको रात दिन नभनेर। अनि म उहाँहरूलाई आउने दिनमा चाहिँ म सुखमा राख्न चाहन्छु, केही काम नगरिकन। अब मलाई थाहा छैन, पछि गएर मेरो पनि भाइ छ होइन, भर्खर 8मा पढ्दै 7मा पढ्दैछ। अनि अब अब म भनेको ठुलो हो, अनि मैले नि म आफ्नो मम्मी बाबालाई हेर्न चाहन्छु, केही गरेर देखाउन चाहन्छु, अनि उहाँहरूलाई खुसी राख्न चाहन्छु।
हजुर। तपाईँ जस्तै काठमाडौँमा यहाँ बसाइको क्रममा स्कुलमा है यो खुट्टा छैन यस्तो भनेर हेपिने ओर्ने त छैन नि है स्कुलमा त?
स्कुलतिर कलेजतिर अहिलेसम्म चाहिँ त्यस्तो हेपिएको चाहिँ छैन।
हेपिएको छैन है। जस्तै यहाँ गाडीमा चढ्दाखेरि चाहिँ तपाईँलाई त्यो गाडीवालाले यसले पैसा तिर्दैन कि भनेर त्यस्तो महसुसले नरोक्ने हुन् कि के हो, कस्तो हो?
हजुर। कुनै कुनै गाडी चाहिँ भिड आएको हुन्छ, त्यही कारणले पनि नरोक्ने होला। कुनै कुनै चाहिँ अब स्पिडमा आएको हुन्छ, खै त्यो त मलाई पनि थाहा भएन। कुनै कुनै चाहिँ खाली हुँदा पनि रोकिँदैन, कुनै कुनै चाहिँ अब भिड आएको हुन्छ।
एकदमै गाह्रो छ है। काठमाडौँ आउनुभएको एक वर्ष भइसक्यो है, दिक्कै लागिसक्यो होला है।
दिक्कत चाहिँ लागेको छैन, तर कस्तो नराम्रो फिल चाहिँ हुन्छ, गाह्रो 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 गाह्रै हुन्छ। अब जे भए पनि अब गाउँघरमा अब कुरा काटे पनि जे भए पनि सबै साथीहरू मिलनसार हुन्छन् होइन, मिल्छन् पनि।
हजुर,
अब यता गफ गर्न मन लाग्यो गयो, कुरा गऱ्यो, अनि अब यहाँ त कोही पनि छैन कोसँग कुरा आफ्नो कुराहरू भन्नु, त्यस्तो
एकदमै त्यो पनि हो। हुन त सृष्टि श्रेष्ठ बहिनीको फेसबुक लाइभमा मैले प्रस्तुत गरेको कुराहरू सबै कुरा त मैले भन्न देखाउन सकिनँ होला, तर तपाईँहरूले उहाँको पीडा, उहाँको अवस्थाहरू बुझिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। तपाईँहरू सकेसम्म विदेशमा हुनुहुन्छ भने एक एक रुपियाँ मिल्छ भने तपाईँहरूको कम्पनीमा रहेका साथीभाइसँग एक एक गरेर बहिनीलाई पठाउनु भयो भने एकदमै ठुलो राहत मिल्नेछ उहाँको लागि, किनकि उहाँलाई अहिले सहयोगको खाँचो छ, उहाँलाई अहिले काठमाडौँ बस्नको खाँचो छ, किनकि काठमाडौँ छोडेर त उहाँ गाउँ जानुभयो भने त सम्पूर्ण सपनै टुट्छ होला तपाईँको, होइन?
सपना पनि टुट्छ। अब यत्रो सपना बोकेर म यहीँ काठमाडौँ आएको हो, अनि मेरो सपना पनि टुट्छ। अनि अर्को त अब ए भन्ने मान्छेहरू धेरै हुन्छ, अब पढ्यो यस्तो यस्तो भनेर गएको थियो, अहिले यस्तो केही पनि नगरिकन आयो भने।
आयो भन्ने पनि हुन्छ होइन।
हजुर।
तपाईँको घर चाहिँ ठ्याक्कै भनिदिनु पऱ्यो दर्शकहरूलाई, कति त तपाईँकै जिल्लाबाट पनि हुनुहुन्छ है, त्यो ठाउँ पनि भनिदिनु पऱ्यो।
मेरो घर धनुषा जिल्ला हो, लालगढ भन्ने ठाउँ।
हजुर,
बर्दिवास प्रायः सबैलाई थाहा होला।
सबैलाई थाहा छ होइन?
बर्दिवासभन्दा ठ्याक्कै अलिकति 5 मिनट जति लाग्छ, पुल छ, त्यो पुल तरेपछि लालगढ भन्ने लालगढ आउँछ।
लालगढ धेरै नै त्यो पनि फेमस ठाउँ हो है। जस्तै परिवारमा कतिजना अरे तपाईँको दिदीभाइहरू चाहिँ?
मेरो परिवारमा हजुरबा, हजुरआमा, मम्मी, ड्याडी, भाइ अनि म।
ए भाइ सानै हुनुहुन्छ, तपाईँको कमाउने भनेकै बुवा मात्रै है, बाँकी सबै गर्नुहुन्छ। जस्तै अब हुन्छ नि त तपाईँको यहाँ काठमाडौँको बसाइको क्रममा चाहिँ डान्स सिकेर अरू अरू ठाउँमा कन्सर्टहरू प्रोग्रामहरू पाउनु भने स्कुल कलेजबाट तपाईँलाई जानको लागि के मिल्छ मिल्दैन त्यो चाहिँ?
त्यो अब स्कुल कलेजमा मैले आफै म्यानेज गरेँ भने मिल्छ। त्यो मैले म्यानेज
के कुनै प्रोग्राम कसैले तपाईँलाई चाहिँ ल सृष्टि यहाँ आएर नाच्नु पऱ्यो म बोलाउँछु भन्यो भने त्यहाँ ठाउँमा गएर तपाईँ नाच्न सक्ने कतिको कन्फिडेन्स छ?
त्यसरी बोलाउनु भयो भने त त्यो मेरो लागि राम्रो कुरा हो होइन, म गइहाल्छु, म सके
कसैले प्रोग्राममा देश विदेशमा तपाईँले सृष्टि बहिनीको लागि ल कुनैले नाच्न उहाँको गीतमा उहाँले नाचेको हेर्न चाहनुहुन्छ भने उहाँको लागि सबैभन्दा ठुलो सहयोग भनेको त्यो पनि हुनेछ, किनकि उहाँले त्यसैबाट पनि अलिअलि पैसा कमाएर आफ्नो कलेज, आफ्नो सपना, आफ्नो डान्सको भविष्यलाई कसरी चाहिने पैसाहरू सबै उहाँले अनि बाबा आमालाई मिल्ने थोरै राहत, किनकि उहाँले कमाएको पैसा सबैभन्दा पहिले त उहाँको बुवा आमालाई नै दिनुहुन्छ होला तपाईँ होइन? आजसम्म त कमाउनु भएको छैन। हामी खुट्टा हुनेहरूको लागि त काठमाडौँमा जब छैन है, त अब खुट्टा तपाईँको नहुँदा त्यहाँसम्म पुग्दा कति धेरै गाह्रो छ, जब पाए पनि गर्न होइन, जब खोजेर गर्छु भन्ने सोच चाहिँ आयो कि आएन यहाँ आएर?
आएको थियो। अब त्यस्तो गाह्रो पर्दाखेरि अब घरमा पनि अब प्रब्लमै हुन्थ्यो होइन।
हजुर।
अनि कहिले हजुरबालाई बिरामी, कहिले हजुरआमालाई बिरामी भइबस्छ, अनि मम्मी पनि अब मम्मीलाई पनि बिरामी भइबस्छ। अनि अस्ति भर्खर मम्मी पनि फेरि जचा जानुभएको, त्यो ढाडको हड्डी त्यो छुटेको रहेछ, अब फेरि अपरेसन गर्नुपर्छ मम्मीको पनि। अनि हजुरबाको पनि अस्ति प्रेसर परेर बिहोस हुनुभएको थियो, अनि टाउको अपरेसन भएको थियो, ब्लड जमेर, अनि बिरामी भइबस्छ। अनि त्यस्तो सुने कस्तो आफूलाई टेन्सन लाग्थ्यो, पैसा माग्न पनि अब अप्ठ्यारो लाग्ने, तर रुम भाडाहरू सबै तिर्नै पऱ्यो। अनि उहाँहरूले नि बुझेर त्यो पैसा चाहिँ पठाउनुहुन्थ्यो, तर आफूलाई अप्ठ्यारो लाग्थ्यो। अनि मेरो सोचमा चाहिँ के आयो भने अब म जब गर्छु ए भनेर मैले कति ठाउँमा मैले फोन गरेर पनि बुझेको छु जबको लागि, मैले नबुझेको होइन, म 11 क्लास पढ्दाखेरि मैले जबको लागि बुझेको छु। तर कति ठाउँमा 12 पढेपछि मात्रै हुन्छ भने नि, कति ठाउँमा अब आफूले नसक्ने खालको जब थियो।
हजुर।
अनि त्यसपछि अनि मैले भनेँ म जब गर्छु भन्दाखेरि मम्मी बाबालाई भने पढ्दैन नानी, राम्रोसँगले पढ, जब गर्नु पर्दैन भनेर।
भन्नुहुन्छ मम्मी बाबाले चाहिँ। तपाईँले सबैभन्दा सजिलो काम भनेको मैले देख्दा चाहिँ कसैले तपाईँलाई डान्स गर्न बोलाइदियो भने चाहिँ त्यहाँ नाचेरै सजिलो हुन्छ प्रोग्रामहरूमा, होइन त?
हजुर, हुन्छ, त्यस्तो नै सजिलो हुन्छ। अब मैले 12 पास गरेपछि त मैले त्यो म कम्प्युटर साइन्स लिएर पढेको, अनि यस्तो रिसेप्सनहरूतिर पनि मैले जब पाउँछु होला त्यस्तो लाग्छ।
आशा छ है।
हजुर।
काठमाडौँमा अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ है, आउन जान गाह्रो हुन्छ। फेसबुक हेर्नु मेरो लाइफमा धेरैलाई म आग्रह गर्न चाहन्छु, सृष्टि बहिनीको लागि धेरैले राम्रा राम्रा कमेन्ट गरिदिनु भएको छ। उहाँ अहिले फुर्सदमा पढ्नुहुन्छ होला नि होइन यी कमेन्टहरू त होइन?
हजुर हजुर।
जस उहाँको मैले ब्याङ्क एकाउन्ट नम्बर पनि माथि राखिदिनेछु, किनकि उहाँलाई कसैले तपाईँको इच्छा भए, किनकि इच्छाले सहयोग गर्ने हो, तपाईँले एक एक रूपमा पनि म बहिनीको लागि दिन्छु, म बहिनीको लागि नाच्नको लागि दिन्छु, काठमाडौँको म एक महिनाको भाडा तिर्दिन्छु, एक महिनाको कलेज फी तिर्दिन्छु भन्ने कोही मेरो फेसबुकमा हुनुहुन्छ, सेयर गरेर सम्पूर्ण त्यस्ता व्यक्तिहरूसम्म पुर्याउनुहुन्छ भने धेरै नेपालीसम्म सेयर गरिदिनु होला। म उहाँको ब्याङ्क एकाउन्ट नम्बर उहाँको फेसबुकमा गएर सृष्टि श्रेष्ठ लेखेर उहाँको त्यहाँबाट पनि उहाँसँग कनेक्सन हुन सक्नुहुन्छ। एकदमै राम्रा राम्रा गीतहरूमा नाचेर उहाँले फेसबुकमा हाल्नुहुन्छ, धेरै नेपालीले त्यहाँ हेरि पनि सक्नुभएको छ होला। यदि हेर्नुभएको छैन भने मेरो लाइभ हेरिसकेर तपाईँ त्यहाँ गएर सृष्टि श्रेष्ठ हाल्नुहोला। त्यो सर्च गरिसकेपछि उहाँको प्रोफाइलमा तपाईँले हेर्न सक्नुहुनेछ, त्यहाँ गएर पनि तपाईँले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। किनकि सहयोग गर्नुभयो भने भोलि यो देशको लागि उहाँले केही न केही गर्न सक्नुहुनेछ। तपाईँले गरेको सहयोग भोलि कसै न कसैको लागि उहाँले पनि सहयोग गर्नुहुनेछ। यसै क्रममा मैले मेरो फेसबुक लाइभमा उहाँले धेरैचोटि भनिसक्नु भएको छ, म बिचमा गएर अलिकति व्यस्तता प्लस भ्याली छोडेर म बुटोल चितवनको काम लिएर गएको थिएँ। सुनिल सिदाल भाइको विभिन्न भिडियोहरू बनाउनको लागि म भ्याली बाहिर गएको थिएँ। अहिले काठमाडौँ आएर धेरैचोटि कल गर्नुभयो होला, लगभग लगभग मलाई कतिचोटि कल गर्नुभयो होला त्यो अनुमान गर्नु पर्ला है।
अनुवाद त गर्नु सक्दैन, धेरैचोटि मैले कल गरेँ हजुरलाई।
धेरैचोटि कल गर्नुभयो। आज धेरै पछि फेसबुक लाइभमा आएको छु। आशा छ यो लाइभबाट पनि तपाईँको मेरो फेसबुक लाइभमा रहनुहुनेले केही न केही सहयोग गर्नुहुनेछ, किनकि तपाईँको सहयोगको खाँचो छ। के भन्न चाहनुहुन्छ अन्त्यमा? म त बोल्दा बोल्दै तपाईँलाई बोल्न कम दिएँ है, तपाईँको पनि भित्रका पीडाहरू हाम्रो यो दर्शकहरूलाई सुनाउनु छ होला, के भन्न चाहनुहुन्छ?
मैले मेरो हेल्पको बारेमा पनि थुप्रैसँग कुरा गरेको हो, नगरेको होइन। अब ग्रुपहरू कति ग्रुपहरू हुन्छ, त्यो ग्रुपहरूसँग मैले कुरा गरेको छु।
हजुर
फेसबुकमा त ग्रुपहरू हुन्छ नि, तर कति ग्रुपबाट चाहिँ मलाई यति कस्तो भने ग्रुपहरूबाट मलाई ऊ के अरे भन्नुभयो कि हेल्प गर्छौँ हामी भनेर।
हजुर हजुर
अनि कति ग्रुपहरूले त त्यो कलेजहरूको बारेमा पनि बुझिदिनु भयो। अनि अब हामीले त्यो कलेज मेरै कलेजमा कुरा गरिदिनु भन्दाखेरि अब त्यस्तो कन्ट्याक्टै हुँदैन अरे। अनि अब चाबेलको 3-4वटा कलेजमा त म तिमीलाई फ्रीमै पढाइदिन्छु भनेर पनि भन्नुभएको छ। अब के भयो भने के हुन्छ भनेदेखि म अहिले 11 पढ्दा पढ्दै अब 12मा छु होइन, त्यो कलेज फ्याट्टै छोडेर जान पनि मिलेन, किन मैले 11 ती पढेको छु, अब 12 त मैले ती कम्प्लिट गर्नु पऱ्यो, 12 पछि अब ब्याचलर होइन, त्यो मैले अन्त कलेजमा पढ्दा हुन्छ।
हजुर हजुर मिल्दैन। हजुर
किनकि अर्को अब त्यो चाबेल गएर पढ्न पनि मलाई धेरै गाह्रो हुन्छ, किनकि मैले 11मा जति यता मेरो सबै सरहरूसँग कुरा मिल्ने हुन्छ, अब साथीहरूसँग त्यहाँ गएर अब म कसैलाई चिन्दिनँ अनि अप्ठ्यारै हुन्छ।
हजुर हजुर
अब हजुर।
टाढा पनि छ, फेरि कोठा पनि चेन्ज गर्नु पऱ्यो। तपाईँको सब्जेक्ट चाहिँ कुन हो?
Computer science.
Computer science हो है।
हजुर।
एकदमै राम्रो सब्जेक्ट लिएर पढ्नुभएको रहेछ। पढाइ एसई दिएर आउनुभयो नि, एसई दिएर चाहिँ एसई अगाडिको पढाइ छ नि जुन अब तपाईँको खुट्टा काट्नु अगाडि चाहिँ कति वर्षमा कतिमा पढ्नुहुन्थ्यो त्यो बेलामा चाहिँ तपाईँ?
हजुर। म 5 क्लासमा पढ्थेँ,
एकदम सानै उमेर हुनुहुन्थ्यो है त्यो बेलामा त, 11 वर्षको उमेर हुनुहुन्थ्यो।
सानै थिएँ,
त्यस पछाडि पढाइमा के सुधार आयो कि बिगार आयो?
त्यस्तो बिगार आएन।
बिगार आएन है। जस तपाईँको त्यो खुट्टामा समस्या चाहिँ देखिने बित्तिकै काटिएको हो कि धेरै पहिलेबाट सानैबाट तपाईँको यस्तो समस्या थियो खुट्टामा चाहिँ?
खुट्टामा केही पनि थिएन, म सानोमा राम्रोसँग हिँड्थेँ, अरू जस्तै हिँड्थेँ, कुद्थेँ, नाच्थेँ। अब 11 वर्षको हुँदाखेरि, त्यही 11 वर्षकै हुँदाखेरि मेरो त्यो खुट्टा सुन्निएको, त्यही अनि त्यही भयो।
त्यस पछाडि एकाएक तपाईँको खुट्टा काट्यो है।
हजुर।
सहयोगी मनहरूलाई सृष्टि श्रेष्ठको बारेमा मैले जे जति भने आजको यो लाइभमा तपाईँहरूले बुझ्नुभयो होला। बुझ्नुभएको छैन भने तपाईँले मसँग फेसबुकमै म्यासेज गर्न सक्नुहुन्छ उहाँको अवस्था के हो त यथार्थमा, नत्र सृष्टि श्रेष्ठ तपाईँले फेसबुकमा गएर सर्च गरेर उहाँलाई चिन्नुहुन्छ होला मजाले होइन त? कस्तो प्रोफाइल पिक्चर छ?
मेरो एउटा खुट्टा यस्तो यति सर्ट के अरे फ्रक लगाएको, अनि एउटा खुट्टा मात्रै देखिन्छ।
एउटा खुट्टा मात्रै देखिन्छ है, भनेपछि मजाले चिन्नुहुन्छ होला है।
हजुर।
त्यहाँ गएर उहाँसँग बुझेर उहाँलाई सहयोग गर्न चाहनेहरूले, केही कुरा गर्न चाहनेहरूले त्यहाँ पनि सक्नुहुनेछ। के भन्न चाहनुहुन्छ अन्त्यमा? तपाईँको सम्पूर्ण यो धेरै लाइभ हेर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले मलाई सहयोग गरिदिनु होला, हजुरहरूको सहयोगले नै म अगाडि बढ्न सक्छु।
हजुर
यति हाम्रो नेपालमा 3 करोडजना हुनुहुन्छ होइन, 3 करोडभन्दा बढी हुनुहुन्छ होला।
हजुर
सबैले एक एक रुपियाँ सहयोग गर्यो भने त्यो मेरो लागि धेरै हुन्थ्यो होइन।
धेरै ठुलो हुनेछ।
अब सहयोग अब सबैको स्थिति त मेरो जस्तो, कतिको स्थिति मेरो जस्तै हुन्छ। अब सबैको हजुर म जस्तो हुनुहुन्न।
अझ कम पनि हुन्छ है कतिको।
अब त्यो अब सहयोग गर्न सक्नु हुँदैन भने यो सेयर गरेर चाहिँ अब जो सहयोगी मनहरू हुनुहुन्छ, अब धेरैजना हुनुहुन्छ हाम्रो यहाँ नेपालमा सहयोगी मनहरू भएको, अनि उहाँबाट पुऱ्याइदिनुहोस्।
हजुर, त्यही भन्न चाहनुहुन्छ है। आजको लागि यति गरौँ है त। म विभिन्न अपडेट सृष्टि बहिनीको बारेमा मैले अपडेटहरू दिने नै छु। आजको लागि मेरो फेसबुक लाइभ हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सेयर गरिदिनु होला। अन्त्यमा म धेरैलाई आग्रह गर्ने नै यही हो, किनकि धेरै नेपालीसम्म पुग्यो भने उहाँले पाउनुहुनेछ यो तातो खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई यसरी नै साथ सपोर्ट माया गरिदिनु होला। मेरो फेसबुक लाइभमा मैले यो लाइभ गरेको छु। आजको लागि यति गरौँ है त। हुन्छ, हस् त।